अहिलेको चाहिँ व्यवस्था नै परिवर्तन गरिदियो माओवादी पार्टीले।
परिवर्तन के अरे 17,000का टाउका काटेर अनि परिवर्तन भयो, ठाउँ ठाउँका पुल काटेर परिवर्तन भयो, ठाउँ ठाउँका हस्पिटल आगो लाएर भयो, ठाउँ ठाउँका विद्यालय बन्द गरेर त्यही परिवर्तन भयो। देश दुनियाँ अहिले बालेन शाहको कसले विरोध गरे त्यो भन्नुहोस् त? बालेन शाहको विरोध किन गरेनन्? बालेन शाहको विरोध कसले गरेका छन्?
बालेन शाहले अहिले राम्रो काम गरेको छ नि त।
एकदम 100% राम्रो काम गरेका छन् बालेन शाहले। वर्षीय
होइन, हर्क साम्पाङ राम्रो कि बालेन शाह राम्रो?
कहाँ त के अरे कहाँ त कहाँ मदन मन्या भण्डारी कहाँको गन्या भण्डारी भन्ने छ क्या एकचोटि। मदन भण्डारी हात गन्या भण्डारीले दाँजो लाग्यो हुन्छ। काठमाडौँको राजधानी भनेको कस्तो, काठमाडौँको यो अधिराज्यभरिको त्यो मुटु हो, किलो पर धरान हुँदा परदी पाइप बोकेर गिट्टी कटकट कुटेपछि अनि बालेन शाहका दाँजो लाग्छन्। हर्क शाह के को कुरा गर्नुभएको छ क्या सन्तोष देउजा सर तपाईँले पनि? अस्ति मैले आफ्नै कानले सुने के हो र ठुलो त्यो मान्छे त्यो ऱ्यापरबाट आयो भन्नुभयो उहाँ हर्क साम्पाङ भाइले, के त्यो भन्न मिल्छ? हर्क साम्पाङ त्यो खोलाउँदा गिट्टी कुटेबाट बालेन शाह ऱ्यापर हो, ऱ्यापर हो बालेन शाह, इन्जिनियर होइन। यी ऱ्यापरले नाच्छ मात्रै, ऱ्यापरले अहिले एकैचोटि काठमाडौँको त्यो काया पलट फेर्न सक्छ? ऱ्यापर होइन, ऱ्यापर पनि हो, त्यो शिव हो, त्यो कला हो, उसको संस्कृति हो, तर ऊ अहिले इन्जिनियर हो, इन्जिनियर होइन र। तर हर्क साम्पाङले के भन्नु, म र बालेन एकै हौँ भनेर तलमाथि दाँजिनु भएन कि हर्क के अरे ऊ बालेन शाह यता छन् भने हर्क साम्पाङ तल छन् कि, त्यो बुझ्नु पऱ्यो कि जनताले। गिट्टी कुट्न त म पनि सक्छु, के अरे भान नजानेर खन्नु कुडान नजानेर कन्नु भन्नान् सन्तोष सर। उनले पनि पानी खुवाए, कति वर्ष चाहिँ पानी नखाए जनताले पानी खान पाए नि त। अब बोट बिरुवा रोप्या मान्छेले साना फोता काटै दाउरा बाल्ने भने उनले त अब लिए रुख लिए पाइप लिए बोके गरे, हामी उनलाई पनि बधाई दिन चाहन्छौँ कि राम्रो काम हो। खोलाउँदा गिट्टी कुट्ने भनेको त्यो नराम्रो होइन कि, तिनले पनि गर्न तर अर्का भन्न लागेर एउटा मान्छेको विरोध गर्नु त्यो राम्रो होइन। अनि अहिले अर्को छ त त्यो एउटा अहिले यो एमालेको के अरे त्यो के बस्ने त अरे
तपाईँकै नेता पहिलाको महेश बस्नेत, महेश बस्नेत
मैले कहिले काहीँ महेश बस्नेतले कस्तो विरोध गर्नुभएको छ? महेश बस्नेतले ठुलो मान्छे, ठुलो अड्डामा ओदामा बसेका मान्छेले बालेनले क्या अरे, बालेनले क्या अरे, जिल्ला अदालतमा लिने, कहिले उजुर हाल्ने कहिले बाजुर हाल्ने, अनि त्यस्तो नेतालाई हामीले नेता भन्ने, ठुलो मान्छे मान्ने
सुर्खेतमा त टन्न विकास गरेको छ त्यहाँको पार्टीले, एमाले, माओवादीले, काङ्ग्रेसले गरेको छ।
के खै खाइ खसै खासै
जीवनबहादुर साई त्यहाँ हुनुहुन्छ अहिले मुख्यमन्त्री,
खै म त अब क्या विशेष विकासै भयो भने पनि अघिल्लो दिन त्यो पिजरिया माटो पिजरिया हुन्छ, पछिल्लो दिन उक्काएपछि ल्याउटा उक्कनाएर पर तौनीको रोटो फर्काएर फर्किआउँछन् सुर्खेत पिच पनि ठाउँ ठाउँमा त्यस्तै रहेछ। अब काउँदो पर दालचिनीका बुट्टा लगाइकन मात्रै महेन्द्र शाहीले ए दालचिनीका बुट्टा लगाइकन विकास अरिया छन् भने त्यो दालचिनीकै झोल खाइकन बाँझे भएपछि ठिकै छ, अरे छन् त भन्नुपर्छ। अब हामी के भनौँ, दालचिनी त बेसरी लगाएको छ नि त महेन्द्र शाहीले।
दालचिनीको बोर्ड मात्रै छ त्यहाँ। नमस्कार,
नमस्कार भाइ।
विष्णु शाही,
हजुर, विष्णु कुमारी शाही,
घर चाहिँ
सुर्खेत।
सुर्खेत कालीकोट पर्ने।
हजुर, कालीकोट पनि।
अनि त्यो ठाउँमा
हजुर
त माओवादीको ठुलो पकड छ
हजुर
है, अहिले के छ स्थिति त्यहाँ?
हजुर हजुर। कहाँ सुर्खेत कि कालीकोट?
कालीकोट पनि सुर्खेत पनि
कालीकोट पनि सुर्खेत पनि अब के हुने र माओवादीको अब आफै डामाडोल सिद्धिन्छन् अब माओवादीहरू।
हो?
हो,
किन त्यस्तो अवस्था आज छ त्यहाँ?
देश विकासमा बेसरी हामी काम गर्छौँ भनेर मान्छेका बच्चा बच्ची पढ्न दिएनन्, 6-7 क्लास पढ्ने बच्चाहरू 12-13 वर्षका बच्चाहरू खोसेर लिए लगे, अनि उनीहरूले मन नपराई नपराई जबरजस्ती लिए, नलिएपछि तिमीहरूका छोराछोरी गोली हान्ने मार्ने भने डरले धम्काएर धम्काएर लिएर राजनीति चल्छ? धम्काउला त गोली गट्ठा बोकाउला त धम्काएर हुन्छ।
तपाईँ त एमाले हुनुहुन्थ्यो पहिला,
भोलि एमाले थिएँ नि त, म 40-42 साल म जान्ने 14-15 जब मेरो नागरिकता आयो, मेरो भोटिङ भयो, म एमाले थिएँ, एमाले हालेको थिएँ।
किन छोड्नुभयो एमाले?
खै त अहिले एमाले पनि राम्रो काम गर्नु पऱ्यो नि त। होइन, मान्छेले राम्रो काम गरेपछि जान्छन् कि हाम्रो होइन कि राम्रो छान्ने हो कि राम्रो।
तपाईँ ज्ञानेन्द्र शाहीको को भन्नु त ल?
ज्ञानेन्द्र शाहीको म खासै आफ्नो भाइ भतिजा हो ज्ञानेन्द्र शाही, अन्यायको विरुद्धमा लड्ने मान्छे हुँ। ज्ञानेन्द्र शाहीको हातखुट्टा किन बचाए माओवादीले? चितवनमा गएर भाला किन रोपे ज्ञानेन्द्र शाहीलाई? जहाँ गए ज्ञानेन्द्र शाहीको मर्ने हो, ज्ञानेन्द्र शाही यो देशको नागरिक होइन। ज्ञानेन्द्र शाहीले एउटा पार्टी खोल्न नपाउने, हाम्रो नेपाल हामी नेपाली भन्ने बित्तिकै ज्ञानेन्द्र शाहीलाई कुट्ने मार्ने, ज्ञानेन्द्र शाही के यो देशको एउटा देशको यहाँ मृगकन मार्नलाई त यहाँ मार्न पाइँदैन, हातौनी हतगडी हाल्छन् भनेपछि ज्ञानेन्द्र शाही यहाँको यो कुकुर हो, मान्छे होइन। जहाँ पनि त्यसलाई मार्ने कसको अधिकार छ?
तपाईँको सुर्खेतमा उनले कुटाइ खाएका हुन्।
सुर्खेतमै कुटै खायो। सुर्खेत जब कि 18 घन्टाको नाइट थोत्तो काँक्रे बिहारका गाडीमा ल्याएर हातगडी हाली पछाडि ल्याएर अनि त्यही दिनबाट म यो एमाले त्यागेकी हुँ। अस्ति एमाले मलाई एमाले मन परेन।
एमाले मन परेन, केपी बा त राम्रो भन्नुहुन्छ सबैले,
केपी बा अब राम्रो मान्छेलाई राम्रै होला नि, तर मलाई राम्रो लागेन।
किन लागेन?
भ्रष्टाचारी लुकाउने
कसलाई लुकायो उहाँले?
उसले लुकायो, हाम्रो प्रधानमन्त्री केपी ओलीले लुकाउनु भयो।
कसलाई लुकाउनु भयो उहाँले?
किन अघिल्ला दिन के भन्नु उहाँले? गोकुल बास्कोटा 1 किलो काँटामा राखेपछि 5-6 जना अरू पार्टीका एक राखेपछि र वरिपट्टि गोकुल बास्कोटा राखेपछि गोकुल बास्कोटाले जित्छ भनेर केपी प्रधानमन्त्रीले केपी ओलीले भन्नुभयो। अनि पछिल्ला दिन 70 अरबको किन काण्ड लाग्यो त? किन लाग्यो त गोकुल बास्कोटालाई? किन कसरी ऊ पार्टीमा त्यहाँ राखिराख्ने? उनको आफ्ना ती कार्यकर्ताले संरक्षण अन्य त्यही हो, हामीहरूको नेपालीको नियम त्यही हो, देश बेचेर लुट्ने खाने त्यही हो हामीहरूको।
तपाईँ जस्तो महिला अब त्यही पार्टीबाट चाहिँ राष्ट्रपति बन्नु भएको छ, तपाईँको पनि त सम्भावना थियो होला।
राष्ट्रपति त बन्नुभयो त, विद्या भण्डारी बन्नुभयो, हामी खुसी थियौँ। नेपालमा पनि अब नेपालमा पनि दुई दुई पटक राष्ट्रपति जित्नुभयो, राष्ट्रपति हुनुभयो, महिला राष्ट्रपति भनेर खुसी भएका थियौँ त। खै त निर्मला पन्तका बलात्कारलाई राष्ट्रपति भण्डारीले खै त कानुन कटरमा उभ्याउनु भयो? बलात्कार भएपछि यो नेपालकी नागरिक आखिरी ठुला बडाकी छोरी भइदिए निर्मला पन्तको जिउको केही हुँदो त, केही वास्ता व्यस्ता हुँदो त? गरिबकी छोरी एउटा त्यसको बा आमा साना चटपटेर पानीपुरी बेचिकन खाने गरिबकी छोरी भएर उसको हत्याको केही आजसम्म भयो?
जुम्लाबाट जित्छन् त ज्ञानेन्द्र शाहीले?
100% 100% जित्छ नि।
के छ जित्ने आधार भन्नु त?
किन ज्ञानेन्द्र शाही देश बचाउको लागि देश यहाँका नेपालका नेता एउटा आफ्ना घर परिवारको 4 तले 5 तले घर बनाउने, 8-10 बिघा जग्गा बनाउने, आफ्नै घर फ्यामिलीलाई बनाउने, आफ्ना नाता गोता जोइ छोरो छोरी साली भान्जा आफ्ना घरका परिवारलाई मात्रै ठुलो पदमा ओगटेका छन्। अनि ज्ञानेन्द्र शाहीले देशको लागि लड्छु भनेर भाला किन रोपिया चितवनमा? माओवादीले रोपेनन्? अनि सुर्खेतमा महेन्द्र शाहीले किन कुटाए? महेन्द्र शाही पनि मेरै देउरहरू हुन्, हामी एकै हौँ। अनि हामीले हाम्रो होइन कि राम्रो छोड्नुपर्छ।
महेन्द्र शाही पनि कालीकोटको होइन उहाँ?
कालीकोटको भए पनि म आफ्नै मेरो छोरो राजकुमार हो त पनि राम्रो काम गरेन भने म बहिष्कार गर्ने मान्छे महेन्द्र शाही त के
महेन्द्र शाहीले तपाईँले चिनेको कहिलेबाट हुनु त?
हामीले पहिल्यैबाट चिने हौँ।
कस्ता हुनुहुने?
कस्ता हुन् अब ठिकै हो।
त्यहाँका मुख्यमन्त्री भए,
अब मुख्यमन्त्री हुँदै भएर अब हामीले ठुलै हो भनेर हाई हाई गर्न मिल्दैन कि, सामान्य घरका परिवारका हुन्।
अनि अहिले के छ उनको?
अहिले त अब करोडौँपति भइसक्यो त।
कसरी भयो त उनी?
अब कसरी भयो त अब त्यो त मैले भन्नुपर्ने कुरै छैन नि त। अहिले मैले भन्ने कुरै छैन त कसरी भयो, नेताले कति कति
तपाईँ माओवादी पार्टीलाई खराब भन्नुहुन्छ होइन, यसरी बोल्न पाउने अधिकार त माओवादी पार्टीको सचिवलाई।
मैले खराब कसैलाई भनेको छैन। मैले यस पार्टी ऊ पार्टी हलिसो पार्टी भनेर मैले कसैको यो नाराबाजी पनि गरेको छैन।
यता सुन्नु न, तपाईँले माओवादी पार्टीलाई खराब भन्नुहुन्छ, त्यहाँ महेन्द्र शाहीले खराब भन्नुहुन्छ। महेन्द्र शाहीहरू लडेको कारणले त आज तपाईँले यसरी बोल्न पाउनु भएको छ।
होइन, महेन्द्र शाहीलाई खराब भनिनँ मैले। महेन्द्र शाहीले एकजना ज्ञानेन्द्रको हातखुट्टा काट्ने अधिकार छ? हात पछाडि हातमा बाँधेर किन व्यक्तिको पछि नलाग्ने किन?
तपाईँ व्यक्तिको पछि किन लाग्नुहुन्छ दिदी?
जसले गलत गर्यो उसँग लाग्ने त हो नि त।
तपाईँ एउटा व्यक्तिको पछि लाग्नुहुन्छ त एउटा देशमा एउटा यो अहिलेको चाहिँ व्यवस्था नै परिवर्तन गरिदियो माओवादी पार्टीले।
परिवर्तन के 17,000का टाउका काटेर अनि परिवर्तन भयो, ठाउँ ठाउँका पुल काटेर परिवर्तन भयो, ठाउँ ठाउँका हस्पिटल आगो लाएर भयो, ठाउँ ठाउँका विद्यालय बन्द गरेर त्यही परिवर्तन भयो। अनि अहिले यिनीहरूका घरमा विदेशमा छन् पैसा राखेको, नेपाल सरकारको अहिले वाणिज्य ब्याङ्कमा पैसा छैन, ए विदेशमा ढुकुटी छन्।
अनि दलितले अधिकार पाए, आदिवासीले अधिकार पाए, सुकुम्बासीले अधिकार पाए।
एउटा सानो सुन्नु न, एउटा साना तुइनमा कसरी साना तुइनमा झुन्डिएर दाउरा बोकेका छन्। अस्ति एउटा सानी बच्चाहरू तिनवटा बच्चा साना खुट्टा जुत्ता भिजाएर जङ्गलको बाटो जुगा लाग्ने बाटा कसरी बाटोमा हिँडेका छन्। अनि नेताको त्योमा जाने कि त्यो ठुलो कहाँको ढुकुटी भ्रष्टाचार नै त्यो खाउँ भनेर लाग्ने देश दुनियाँ। अहिले बालेन शाहको कसले विरोध गरे त्यो भन्नुहोस् त? बालेन शाहको विरोध किन गरेनन्? बालेन शाहको विरोध कसले गरेका छन्? राम्रा खान राम्रो, नराम्रा नराम्रो भन्न मिलेन? मिल्यो कि मिलेन? तपाईँ सन्तोष देउजा राम्रो हुनुहुन्थ्यो र म यहाँ सुर्खेतकी मान्छे काठमाडौँ यहाँ चितवन पुगेँ।
बालन शाहले राम्रो काम गरे बालन शाहले।
सुर्खेतमा पनि छन् ती पत्रकार, छैनन् र? छन्, धेरै छन्। अनि किन पुगेँ त म? जसले राम्रो काम गर्छ चर्चामा आन्छ। सन्तोष देउजा जहाँ गए पनि हलिसो मान्छे भेटाया, फलिसो मान्छे भेटाया। सन्तोष देउजा इन्डिया गएर पनि भेटाउँछन्, अर्को ठाउँ गएर भेटाउँछन्। राम्रो काम छ, राम्रो कामको प्रचार हुन्छ, प्रशंसा हुन्छ। अनि म पनि ओ है त युट्युब हेऱ्यो, सन्तोष देउजा सरसरो हेऱ्यो नभन्ने जहाँ पनि भेटिएका हुन्छन्।
बालन शाहले अहिले राम्रो काम गरेको छ नि त।
एकदम 100% राम्रो काम गरेका छन् बालेन शाहले।
तपाईँलाई समर्थन, तपाईँ सुर्खेतको मान्छे, तपाईँ कालीकोटको मान्छे, समर्थन छ तपाईँको बालेन शाहलाई?
हजुर, समर्थन होइन, विदेशका मान्छेले पनि समर्थन गरेका छन्, अमेरिकाका मान्छे, अस्ट्रेलियाका मान्छे, सारा नेपालमा 3 करोड जनताले पनि समर्थन गरेका छन्। अरू विभिन्न ठाउँका मान्छेले नि बालेन शाहको बयान त गरेका छन् नि, तर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न मिल्दैन र हामीले खाना मिठो छ भने मिठो छ, यो आज खाना मिठो छैन भने हामीले भन्ने अधिकार छै छैन? राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने अधिकार छैन हाम्रो।
राजेन्द्र लिङ्गदेन र बालेन शाह दुईटा रोज्नु भने तपाईँको कुन रोज्नुहुन्छ?
हजुर,
राजेन्द्र लिङ्गदेन र बालेन शाहमा
अब रोज्नु त अब म अहिले मेरो पार्टीको भए पनि नभए पनि अहिले म राजेन्द्र लिङ्गदेन पनि रोज्छु। राम्रो अहिले राजेन्द्र लिङ्गदेनको अब काम दुईटामा अहिले दुइटै राम्रा छन्।
को राम्रो दुईटामा भन्नुहोस् ल। होइन, एउटा भन्नुहोस्।
बालेन शाह पनि राम्रा, यता राजेन्द्र लिङ्गदेन पनि एकदम राम्रा। राजेन्द्र लिङ्गदेनले किन अहिले कोही जनाले पनि अहिले एकजनाको तलब भत्ता 1 लाख 1.5 लाख होला, 2 लाख त मामुली छ कार्तिको र असौजो भत्ता खाउँला भने हाम्रो राजेन्द्र लिङ्गदेनले अस्ति नै राजीनामा किन ठोक्नुभयो त? पैसा के राजेन्द्रलाई चाहिँ एक हप्ता पनि अरू नेताले खै त ठोकेको, अरू नेताले खै त राजीनामा दिएको हो?
अस्ति नै एक हप्ता भयो, अब 3 महिनाको तलब भत्ता नखाए के भयो त नि, अहिलेसम्म खाएर बस्नु भएकै थियो।
किन खाएर खायो त? अहिले तपाईँ खानुहुन्छ छैन, भोलि बेलुका पनि खानुहुन्छ, तर तपाईँ पछिल्ला दिनको के खाउँला भनेर घरमा आइमाईले झगडा आएर कि चामल हुन्छन्, नुन खुर्सानी हुन्छ, घरमा व्यवस्था आएर हुन्छन् भनेपछि राजेन्द्रले भोलिको दिनको माया नमारी बेली हिजो बाँचन्छ त खानुपर्छ, भोलि के हुन्छ के हुन्छ राजीनामा ल भनेर खाए। यस्तै राजेन्द्र लिङ्गदेन जस्तै गरिकन सबले राजीनामा दिए भए 8-10 करोड यो यिनीहरूको सांसदको भत्ता बसेर कुनै ठाउँमा कति विकास हुने त त्यो बुझ्नु भएको छैन हजुरले।
सुर्खेतमा त टन्न विकास गरेको छ त्यहाँको पार्टीले, एमाले, माओवादीले, काङ्ग्रेसले गरेछ।
के खै खाइ खसै खासै
जीवनबहादुर साई त्यहाँ हुनुहुन्छ अहिले मुख्यमन्त्री,
खै म त अब क्या विशेष विकासै भयो भने पनि अघिल्ला दिन त्यो पिजरिया माटो पिजरिया हुन्छ, पछिल्ला दिन उक्काएपछि ल्याउटा उक्काएर पर तौनीको रोटो फर्काउँदैन, फर्किआउँछन् सुर्खेत पिच पनि ठाउँ ठाउँमा त्यस्तै रहेछ। अब कहाँ आउँदो पर दालचिनीका बुट्टा लगाइकन मात्रै महेन्द्र शाहीले ए दालचिनीका बुट्टा लगाइकन विकास अरिया छन् भने त्यो दालचिनीकै झोल खाइकन बाँझे भएपछि ठिकै छ, अरे छन् त भन्नुपर्छ त। अब हामी के भनौँ त, दालचिनी त बेसरी लगाएको छ नि त महेन्द्र शाहीले एयरपोर्टभरि।
दालचिनीको बोर्ड मात्रै छ त्यहाँ, त्यसो झोलाएर बस्ने अब विकास छैन, त्यसो झोलाएर बस्ने।
हजुर, तपाईँकन पनि आएपछि दालचिनी चियाको त हाल्नु होला, केही कहिलेकाहीँ पुलाउ सुलाउ खाएपछि बोक्रा पालेर हालिदिन्थेँ। अब के गरौँ अब
जीवनबहादुर साईले त राम्रो गरेको नि त्यहाँ अहिलेको मुख्यमन्त्रीले।
खै म त अब राम्रो त राम्रो कसैलाई देख्दैन। अब राम्रो भनेपछि अब बालेन शाहलाई देखेँ, अब हर्क साम्पाङलाई देख्यौँ, अब धनगढीका गोपाल हमाललाई देख्यौँ होइन। अब भोलि पर्सि
होइन, हर्क साम्पाङ राम्रो कि बालेन शाह राम्रो?
कहाँ त के अरे कहाँ त कहाँ मदन मने भण्डारी कहाँको गन्या भण्डारी भन्ने छ क्या एकचोटि। मदन भण्डारी हात त गन्या भण्डारीले दाँजो लाग्यो हुन्छ। काठमाडौँको राजधानी भनेको कस्तो, काठमाडौँको यो अधिराज्यभरिको त्यो मुटु हो, किलो पर धरान हुँदा पर पाइप बोकेर गिट्टी कटकट कुटेपछि अनि बालेन शाहका दाँजो लाग्छन् हर्क शाह के को कुरा भन्नुभएको छ क्या सन्तोष देउजा सर तपाईँले पनि? काम त अब उसले हर्क साम्पाङलाई पनि अब हामीले राम्रो भनेर हाई हाई गरेका थियौँ कि अस्ति मैले आफ्नै कानले सुने के हो र ठुलो त्यो मान्छे त्यो ऱ्यापरबाट आयो भन्नुभयो उहाँ हर्क साम्पाङ भाइले, के त्यो भन्न मिल्छ? हर्क साम्पाङ त्यो खोलाउँदा गिट्टी कुटेबाट बालेन शाह ऱ्यापर हो, ऱ्यापर हो बालेन शाह इन्जिनियर होइन। ऱ्यापरले नाच्छ मात्रै, ऱ्यापरले अहिले एकैचोटि काठमाडौँको त्यो काया पलट फेर्न सक्छ? ऱ्यापर होइन, ऱ्यापर पनि हो, त्यो शिव हो, त्यो कला हो, उसको संस्कृति हो, तर ऊ अहिले इन्जिनियर हो, इन्जिनियर होइन र? अनि ऱ्यापर हो भन्न मिल्छ? अनि अहिले अर्को छ त त्यो एउटा अहिले यो एमालेको के अरे त्यो के बस्ने त अरे
तपाईँको नेता पहिलाको महेश बस्नेत, महेश बस्नेत
मैले कहिलेकाहीँ महेश बस्नेतले कस्तो विरोध गर्नुभएको छ? महेश बस्नेतले ठुलो मान्छे, ठुलो अड्डामा ओदामा बसेका मान्छेले बालेनले क्या हार्यो, बालेनले क्या हार्यो, जिल्ला अदालतमा लिने, कहिले उजुर हाल्ने कहिले बाजुर हाल्ने, अनि त्यस्तो नेतालाई हामीले नेता भन्ने, ठुलो मान्छे भन्ने
तपाईँको नेता हो उहाँ पहिलाको।
होइन। मेरो नेता म ए शिव सर मैले भनिहालेँ त, म मेरो छोरो र कोही दुईजना भएपछि त म मेरो छोराले राम्रो काम नगरेपछि जो राम्रो गरे उसलाई रोज्छु, मेरो छोरालाई रोज्दैन भने म यसमा पार्टीया त लागेर लफर्किने मान्छे भइदिए त म पार्टीमा लाग्थेँ त।
जेठको 1 गते
अहिले रापरमा किन गएँ? रापरमा गएँ त म, रापरमा राम्रो काम गर्छ, देशको लागि गर्छ, मलबिउको लागि गर्छ,
यदि यसले पनि राम्रो काम गरेन भने छोडिदिनुहुन्छ।
राम्रो काम गर्न लान्छौँ नि हामीहरू, दबाब दिन्छौँ, किन नरहने, गर्छन्।
राजा ल्याउनु पऱ्यो देशमा, अब राजा ल्याउनु पऱ्यो,
हजुर, राजा त ल्याउने मात्रै छ, राजाको त सल्लाहकार राख्ने भनेको छौँ, राजा लिएर पहिला जस्तै राजा लिएर राज चलाउने भनेको छैनौँ नि त अहिले, उहाँलाई त सल्लाहकार राख्ने भनेको छौँ त।
राज संस्था आउनु पऱ्यो भन्ने कुरा छ।
राज संस्थाले आए पनि त पहिला जस्तो अधिकार सबै कहाँ दिने भनेको छ नि त। उहाँ त सल्लाहकार एउटा लिडर हो के। हाम्रो घरमा अब बुवा हुनुहुन्छ भने चाहिँ बुवा भइसकेपछि पछि सारा छोराको अधिकार हुन्छ। बुवाका पालामा बुवाले काम गर्नुभयो, छोराका पालामा छोराले काम गर्यो, छोराको पालामा काम गरेर बुवालाई लिएर नालीमा फाल्न पाइन्छ? बुवालाई पनि एक ठाउँमा राख्नु पऱ्यो नि त, हामीले बुवाको सम्मान सत्कार गरेर बुवालाई माथिल्लो ओगटामा राख्नु पऱ्यो नि त, बुवालाई फालिदिने हामीले?
छोराको अधिकार भयो भने बुवाले फाल्ने, त्यस्तै हो। हामीले अहिले अधिकार पायौँ भन्ने भएर राजाले फाल्ने सल्लाहकार ओगटामा राख्नु पऱ्यो नि, एउटा तहमा राख्नु पऱ्यो नि राजालाई हामीले।
तपाईँ जुम्लासँग नै परिचित भएको मान्छे हो, कालीकोटको मान्छे।
म त जुम्ला, कालीकोट, दैलेख, सुर्खेत, म त जहाँकै जुम्ला पनि मेरो नाता गोता धेरै छ, दैलेखमा मेरो मावली देश छ।
ज्ञानेन्द्र शाहीले त्यहाँ जित्छ भन्नुभएको छ तपाईँले
ए 100% वाह, त्यो त चिन्ता नमाने, तपाईँहरूले खुसीको कुरा आउँछ अहिले घोषणा गरिदिनु।
अहिले भन्नु घोषणा। त्यो त माओवादीको पकड क्षेत्र हो नि,
पकेट भयो नि अहिले ज्ञानेन्द्र शाहीले जितेर आउँछन्। ज्ञानेन्द्र शाही 100% विष्णु दिदीले भन्नुभएछ भनेर सोचिरहनु होला।
500 भोट पनि छैन त्यहाँ।
500 भोलि हेरौँला त, रोप्या नरोप्या असाढ हेरौँला, भदुवा गाल हेरौँला भन्छन् नि त गाउँघर उखान। अहिले कसले दिएछ, कसले डाटा गरेछ त? ज्ञानेन्द्र शाहीले हार्छ भनेर कसले यहाँ भविष्यकाणी बाणी त होइन नि त, यिनीहरू त भविष्यवाणीका जस्तै गर्छन् नि त यिनीहरू हो नि, यिनीहरू भविष्यवाणी हुन्। आफ्नो भविष्य हेरे भइगयो त, ज्ञानेन्द्र शाहीले जित्दैन भने ज्ञानेन्द्र शाहीको भविष्यवाणी गर्नेले आफ्नो गरे भइगयो नि त, आफ्नो नगर्ने ज्ञानेन्द्र शाहीले। अहिले ज्ञानेन्द्र शाहीले जुम्ला मान्छे तपाईँ पनि हेर्नु होला देउजा सर, जुम्लाका खेल लाइनमा बुढा बाटुलाभरि ज्ञानेन्द्र शाही जिताउने, युट्युबमा ज्ञानेन्द्र शाही जिताउने, अनि त्यो टिकटकमा ज्ञानेन्द्र शाही जिताउने, फेसबुकमा ज्ञानेन्द्र शाही जिताउने, साराले दुनियाँले खाया खायो, अहिले ज्ञानेन्द्रले खाया खायो, हामी ज्ञानेन्द्रले हाल्छौँ भनेर 80 वर्ष वृद्ध आमा बुवा पनि ज्ञानेन्द्र शाही हाल्ल भनी कसिया छन्। म पनि जान्छु भोलिपर्सि, म पनि जान्छु।
अब त्यहाँको भोटरले त अब युट्युब फेसबुक त हेर्दैनन् नि त दिदी, टिकटक त हेर्दैन नि जुम्लाकाले।
किन हेर्दैनन्? किन कसले हेरेको छैन? अहिले कहाँ छैन फेसबुक नचलेको, कहाँ छ नेट नचलेको ठाउँ कहाँ छ अचेल? कुना कन्द्रामा पनि नेट छ अहिले, फेसबुक चलेको छ अहिले, जसले पनि हेर्छन्।
भनेपछि ज्ञानेन्द्र शाहीले जित्ने त्यहाँ निश्चित छ।
ए त्यो त अब पार्टी खायो नि हुन्छ अहिले, हामीले त पार्टी खायो नि हुन्छ।
ओहो ए दिदी तपाईँ यस्तो अन्तिममा अब के भन्छ अहिलेका देशका तपाईँलाई प्रचण्ड कस्तो लाग्छ?
प्रचण्ड कि बिना मगरले कति वर्ष भयो पानी मेलम्चीको खुवाउने भनेर थाहा पाउनु भएको छैन? काठमाडौँमा पानीको हाहाकार कति छ? पानी खान पाएको छैन काठमाडौँको जनताले।
तपाईँलाई सुर्खेत बसेर सब कहाँ थाहा भयो यो सबै?
काठमाडौँमा पनि 4 वर्ष बसेको थिएँ। शेरबहादुर देउवा त झन् अब आफ्नो देशमा आफ्नो ओडामा आफ्ना वडा वडामा नजितेपछि बजेटै बन्द दिने भन्ने आर्जु देउवा म्याडम, आर्जु देउवाले भन्नुभयो कि नै अस्ति नै, हाम्रो ओडामा अरे, हाम्रो ओडामा त अरे अहिले नजितेपछि सङ्गठन नभएपछि हामी बजेटै रोकिदिन्छौँ भन्छन् भने कि नै?
त्यो राम्रो होइन।
त्यो राम्रो हो। अनि
केपी बा त तपाईँलाई एकदम मनपर्ने नेता हुन्थ्यो उहाँ।
खै पहिला मन पर्यो भनेर लाग्यौँ के अरे भोट हाल्यौँ, आफूले सानै कति 15-16 वर्षदेखि हामीले पाएको हो अधिकार होइन भोट हाल्ने। अनि अस्ति कति अहिले त कति साल भयो, 79 भयो होइन, 78 सालसम्म हामी त्यहीँ थियौँ। वैशाख 1 गते 79 सालबाट म त यहाँ राष्ट्र प्रजातन्त्र पार्टी पछि लागेँ सर। अब राम्रो गरे पनि यसले गर्छ, जे गरे यसले गर्छ। अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अब हामी यताउता नलाग्ने, अब यहीमै दौडधुप। अब आज हिजो र आज 2 दिन खाँचो भइगयो, मेरो पनि प्रचार थियो, अब भोलि पनि 3 दिन।
तपाईँ के हो पार्टीको चाहिँ?
पार्टीको म केही होइन, म साधारण सदस्य हुँ। खुट्टामा चाल्ला छेडपार्ने, त्यही 2-4 दिनमा जुम्ला पनि जान्छु ज्ञानेन्द्र शाहीलाई जिताउनु, त्यो पनि हेर्नु होला।
अब यो बालेन शाहको समर्थकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ। बालेन शाहले काठमाडौँमा यताउताबाट गाडी छिन्न पाउँदैन थिए, गाडीमा मान्छे एक्सिडेन्ट पर्थे। अस्ति पहिला मान्छेले के भने मकै बेच्न दिएन बालेन शाह हत्यारो भने, कसले बालेन शाहले जनता मारो भने, नबुझ्या मान्छेले भने तिनले ठिकै छ उतिखेर भन्नेका हामीले मुख पनि कतिखेर बोल्नु, कति हात लड्नु, बालेन शाह ठिक हो भने पनि के गरेर मकै खान दिएन भने। अहिले बालेन शाहले मकै खान मात्रै दिएन कि काठमाडौँ हराभरा बनायो। खै त काठमाडौँमा आजसम्म नेता कति थिए? काठमाडौँमा केही विकास भएको थियो? त्यो काठमाडौँको फोहोर फाल्ने ठाउँ थियो, फोहोर फाल्ने नेता थिएनन्, प्रधानमन्त्री र राष्ट्रपति बस्ने ठाउँ हो काठमाडौँ भनेको। अहिले काठमाडौँमा अहिले सिसडोल बन्चरे डाँडामा मिलाएर अहिले काठमाडौँको गयो कि नै फोहोरभरि। अहिले काठमाडौँका ती ठुला धनाढ्यका घरभरि सारा जग्गाभरि ओगट्टै, जग्गाभरि ओगट्टै, अनि घर लाउँदै भाडा पछि घिची खाना खाएका काठमाडौँका धनीमनीको अहिले ठिक भयो कि नै? काठमाडौँमा 3 करोड जनता काठमाडौँमा बस्ने, काठमाडौँमा बालेन शाहले मकै पोल्न दिएन, मकै पोल्न दिने घरमा खेतीपाती गरे भइगयो त, खेत छैन नि यिनीहरूका, बाबु बाजेको जग्गा छैन, सम्पत्ति छैन, उहीँ जाने, खेत हाल्ने, हलो हाल्ने, खाने। गाउँमा पनि स्कुल छन्, राम्रा छन्। काठमाडौँ गाउँबाटका पढेका मान्छे इन्जिनियर अधिकृत बुढानीलकण्ठ नाम निकालेका छन्, गाउँघर पनि हराभरा भइसकेको छ। तर काठमाडौँ अरे मकै पोली खान पाएन भनेर कति जनताले विरोध गरेका छन्। यी बाठाउन् कि लाटाउन् खै विकास अन्य मान्छेका खुट्टा तान्ने महेश बस्ने जस्तै छन् नि त। अब महेश बस्नेतका मान्छे त अब ट्याक्कै।
होइन हर्क साम्पाङले नि त विरोध गर्नुभयो।
अब हर्क साम अस्ति भनेको थियो युट्युबमा, उसले के अरे प्रचण्डले हिरा छोया पनि किडा हुन्छ, किडा छोया किडा भइगयो भन्ने। पहिला हर्क साम्पाङ पनि एकदम राम्रा काम गरेर आएछ। अस्ति एक वृक्षारोपणमा प्रचण्डजी जानुभयो, उहीबाट त्यो के अरे हर्क साम्पाङलाई पनि हावा लाग्यो अरे भनेको थिए सबैले, जहाँ जहाँ हिरा छोयो प्रचण्डले हिरा छोया किडा हुन्छ अरे।
के छ सुझाव तपाईँको? तपाईँको सुझाव के छ हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई हामीले के भन्छौँ भने उहाँले एकदम राम्रो काम गर्नुभएको छ। उहाँले अब त्यही त म भन्दैछु नि त, उहाँले एकदम राम्रो काम गर्नुभएको छ।
सुझाव के छ?
सारा देशवासीले सबैले उहाँ हर्क साम्पाङलाई पनि राम्रो एकदम एक नम्बर सुन जस्तै मान्छे, कसी लाए पनि कसी नलाग्ने बालेन शाह, हर्क साम्पाङ, गोविन्द हमाल भन्ने थियो। अहिले त्यो एकजना वृक्षारोपण जाने बित्तिकै कसैको कुरो सुन्नु भएन नि त। अनि ऱ्यापर भन्नुभयो, मैले आफैले अब अरूले भने त म पत्याउँदैन, म पनि पत्याउने मान्छे। अस्ति उहाँले भन्नुभयो, उहाँबाटै मैले हेरेको थिएँ उहाँको युट्युब। त्यसपछि उहाँ त कहाँ हो, उहाँ त ऱ्यापर हो भन्नुभयो। उहाँ ऱ्यापर मात्रै हो र हर्क साम्पाङजी, उहाँ ऱ्यापर हो? उहाँ एउटा अधिक उहाँ इन्जिनियर हो। इन्जिनियरको बुद्धि विवेक कति हुन्छ? तपाईँले खोलाउँदा गिट्टी त म पनि कुट्न सक्छु, गिट्टी कुट्न सक्दैन? ए जाउँ दिदी बहिनी भनेर एक 50-60 जना म पनि लिन सक्छु, ढुङ्गा उचाल्न त म पनि सक्छु। तर बालेन शाहका जस्तो गाह्रो काम गरेर त्यो कहाँको नक्सा निकाल्ने, कहाँको के लिने, कहाँको क्या निकाल्ने, त्यो त हामी जान्नछौँ र हामी त जान्दैनौँ नि त। हामी त्यो जान्दैनौँ बालेन शाहको काम। हर्क साम्पाङ गर्छौँ, तर हर्क साम्पाङले के भन्नु, म र बालेन एकै हौँ भनेर तलमाथि दाँजिनु भएन कि हर्क के अरे ऊ बालेन शाह यता छन् भने हर्क साम्पाङ तल छन् कि, त्यो बुझ्नु पऱ्यो क्या जनताले। गिट्टी कुट्न त म पनि सक्छु, के अरे भान नजानेर खन्नु, कुडान नजानेर कन्नु भन्नान् सन्तोष सर, कुडा नजाने भने अँ अन्नु पऱ्यो, भान जानेन भने चाहिँ खन्नु पऱ्यो, भान स्विच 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 हलो हालिकन जोड्न जाने चाहिँ एकैचोटि जोतिने भयो, नत्र खुरु खुरु खनेपछि एक दिनमा जोतिने 10 दिनमा खनिन्छ हो भनेपछि बालेन शाहको र हामीले हर्क साम्पाङको बराबर लिनु भएन। बालेन के अरे हर्क साम्पाङले म पनि बालेन जत्तिकै हौँ यो ऱ्यापर हो भनेर भन्न मिल्दैन कि, त्यो चुनौती दिएर त्यो हेप्न मिल्दैन।
हेप्न मिल्दैन।
बालेन शाह भने त कहाँ कहाँ पहिला कहाँको मन्या भण्डारी, कहाँको गन्या भण्डारी भने चाहिँ कहाँको मदन भण्डारी र कहाँको गन्या भण्डारी भनेको मदन जस्तै को जान खोजेको अरे क्या गन्या भण्डारी भने के हो कुनै, त्यस्तै चाहिँ अब हर्क साम्पाङ जस्तै म के अरे बालेन शाह जस्तै हर्कले जान मिलेन। त्यसपछि यिनीहरू स्वतन्त्र पार्टी हुन्, उसलाई पढ्यो उसलाई चोट लाग्नु पऱ्यो, उसलाई भने उसलाई दुख्नु पऱ्यो, यिनीहरू एकै पार्टी एकै त हो नि त, लौरो पार्टीबाट जित्या त। अनि त्यो बालेन शाहको विरोध अझै कसैले त्यो एक त्यो वृक्षारोपण म पनि गएँ, मिल्नु पऱ्यो, मिलेर देश विकास गर्नु पऱ्यो।
उहाँहरू मिल्नु पऱ्यो दुईजना।
बालेन शाहले जतिको विकास गरे धरानमा पनि उनले पनि पानी खुवाया, कति वर्ष चाहिँ पानी नखाए जनताले पानी खान पाए नि त। अब बोट बिरुवा रोप्या मान्छेले साना फोता काटै दाउरा बाल्ने गरे, उनले त अब लिए रुख लिए पाइप लिए बोके गरे, हामी उनलाई पनि बधाई दिन चाहन्छौँ कि राम्रो काम हो। खोलाउँदा गिट्टी कुट्ने भनेको त्यो नराम्रो होइन कि, तिनले पनि गर्न तर अर्का भन्न लागेर एउटा मान्छेको विरोध गर्नु त्यो राम्रो होइन कि, बुझ्नुभयो नि। हो त्यही भयो मलाई हर्क साम्पाङको अलिक त्यो चित्त नबुझिया सन्तोष सर, नत्र हर्क साम्पाङ सरको पनि राम्रो कुरा।
तपाईँ अब तपाईँको राजनीतिक यात्रा धेरै राम्रो होस्, तपाईँ धेरै माथि पुगेर मन्त्री भएको हेर्न पाऊँ दिदी, शुभकामना है त।
ल thank you, हजुरलाई पनि धन्यवाद, मेरो पनि हजुरलाई धेरै धेरै नमस्कार।
ल नमस्कार।
ल।